नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। नेपाली चलचित्र, चलचित्रकर्मी अनि समस्त चलचित्र उद्योगका बारेमा चर्चा गर्ने गर्छौँ। आज म कार्यक्रम पेज 3 मा कुराकानी गर्दैछु नायक विनय श्रेष्ठसँग। विनय श्रेष्ठ अब रोमियो एन्ड मुन्ना मार्फत दर्शकहरू बिचमा आउँदै हुनुहुन्छ। रोमियो एन्ड मुन्ना चैत्र महिनामा प्रदर्शनमा आउने तयारी गरिरहेको छ। आशा गरिएको चलचित्र हो, दर्शकलाई निराश बनाउँदैन यसपटक पनि मैले भन्ने भनाइ विनयको रहेको छ। विनयसँगको कुराकानी अब। विनयजी, कार्यक्रममा स्वागत छ।
Thank you very much.
झन्डै 2 वर्षपछि यसरी कुराकानी गर्दैछौँ।
Exactly. हजुर, 2 साढे 2 वर्ष नै भएन।
2 साढे 2 वर्षपछि है। फिलिली, रेशम फिलिलीपछि बल्ल अब रोमियो एन्ड मुना लिएर आउँदैछ। बिचमा एकदमै ग्याप भयो, लामो ग्याप भयो जस्तो लाग्दैन तपाईँलाई?
लामो भन्दा पनि अब फिल्मसहरू त आएको थियो, आउटसाइड भी मोसन पिक्चर्सको प्रोडक्सनबाट पनि आएको थियो, तर पिकी भएँ म र रोमियो एन्ड मुनाको प्रिपरेसनले मलाई लगभग 2 साढे 2 वर्ष लगाइहाल्यो। सो त्यही नै हो।
होइन, जस्तो आफ्नो सिनेमा आउँदाखेरि आफ्ना लागि जति चर्चा हुन्छ, आफ्नो चर्चा जति हुन्छ बजारमा, अरूको सिनेमा आउँदाखेरि त्यस्तो अलिकति छायामा परे जस्तो हुँदो रहेछ कि।
मलाई खास त्यस्तो त लाग्दैन। One film at a time हो मैले सोच्ने पनि होइन, किनभने एज एन एक्टर एउटा क्यारेक्टर नै मैले राम्ररी पोर्ट्रे गरेर त्यसलाई नै प्रेजेन्ट गर्दाखेरि, प्रोजेक्ट गर्दाखेरि एउटा जस्टिफिकेसन हुन्छ जस्तो लाग्छ पर्सनली। सो त्यही कारणले गर्दाखेरि मलाई मनले खाएको स्क्रिप्ट या क्यारेक्टर नै पोर्ट्रे गर्दाखेरि मलाई रमाइलो लाग्छ, हुन्छ नि, एउटा 110% दिनु पाउँछु कि।
अझ बुझ्दाखेरि पनि 1 वर्ष, 1.5 वर्ष, 2 वर्षमा एउटा सिनेमा मात्रै आओस् होइन, दर्शकले अलिकति प्रतीक्षा गरेरै।
आओस्। एक्ज्याक्टली। आफूलाई पनि एउटा हुन्छ नि, रिलिज हुँदाखेरि 2-3 वर्षको त्यो अर्कै एक्साइटमेन्ट हुँदो रहेछ कि एउटा फाइनल एक्जामिनेसन दिएको जस्तो फिल हुन्छ कि। सो बारम्बार एक एक हप्तामा आफ्नो फिल्म रिलिज भयो भने त त्यसको भ्याल्यु नै हुँदैन जस्तो लाग्छ। जुन मेहनत गरिन्छ एक एक हप्तामा, अब आफ्नो मेरो फिल्म फर इक्जाम्पल एक हप्तामा एउटा फिल्म मेरै आयो भने त्यसको न मान्छेले भ्याल्यु गर्छ जस्तो लाग्छ, न आफूले आफूलाई भ्याल्यु हुन्छ जस्तो लाग्छ, हुन्छ नि।
हजुर।
किनभने फिल्म अनि एक्टिङ चाहिँ मोरलेस प्रोफेसनली कसरी लिने आफ्नो ठाउँमा छँदैछ, तर मेरो पर्सनल ओपिनियन चाहिँ मनले खानुपर्छ क्यारेक्टर र स्क्रिप्ट र एउटा कन्टेन्ट हुन्छ नि त्यसलाई, and go with the flow.
जुनसुकै फिल्म रिलिज हुँदा पनि विनयका लागि चाहिँ फाइनल एक्जामिनेसन जस्तो लाग्यो।
डेफिनेटली म नर्भसै हुन्छु कि अहिले पनि 2 महिना जति बाँकी होला लगभग। अनि मैले घरमा पनि भनेर आउँछु, आमा आमा कस्तो नर्भस हुन्छु। I mean यो त मेरो नौलो कुरा होइन, मेरो लागि नौलो कुरा होइन, एउटा third film as a producer, as an actor as well, the ninth film. So त्यो हुँदाखेरि पनि जुन एउटा butterflies in your stomach भन्छौँ नि हामी, त्यो एक्साइटमेन्ट, त्यो नर्भसनेस आउँदाखेरि त्यो अट्याक सुरु भइसकेको छ मलाई।
जस्तो तपाईँलाई जस्तो व्यावसायिक कलाकारको रूपमा चाहिँ दर्शकले मान्ने या रहरको लागि मात्रै काम गर्ने, वर्षमा 2 वर्षमा आफ्नो एउटा सोख पुरा गरौँ, न थिएटरमा पनि आइराखौँ, आफ्नो इच्छा पनि पुरा हुन्छ होइन, व्यावसायिक मेरो कलाकारिता नै हो है, म प्रोफेसनल्ली यसैमा लाग्छु भन्ने कता कता नदेखिएको जस्तो पनि लाग्छ। त्यो चिज बाहिर पनि उठिरहेको हुन्छ, यसलाई क्लियर गरिदिनु।
होइन, अब बेसिकली अब
जस्तो बाहिरतिरको जस्तो अवस्था पनि छैन, एउटै सिनेमा खेलेर होइन पर्याप्त रकम लिएर लाइफस्टाइल त्यसरी चलाइराखौँ भन्ने त्यो पनि छैन।
होइन, अब सोख भन्दा पनि एउटा प्यासन हो फिल्म एक्टिङ मेरो लागि, र फिल्म मेकिङ अर्को प्यासन एड अन भएको छ होइन। र अब मलाई जहाँसम्म लाग्छ म चाहिँ एकदम slow and steady wins the race खालको एटिट्युड बोकेको मान्छेमा पर्छु र म आफूले आफूलाई first and foremost as an actor एउटा ब्रान्ड भएर क्रिएट गर्न म रुचाउँछु। र जति पनि अब मैले फिल्महरू गरेको छु, मैले मोरलेस भेरिएसन्स दिएर र आफूले नै 110%, 100% त नभने त्योभन्दा माथि 110% दिएर मैले काम गरेर मैले प्रोजेक्ट गरेको छु।
माथि
मेरो र दर्शकहरूको ओपिनियन मतिर पनि एउटा okay, this guy will come up with something different भन्ने एउटा उहाँहरूले चाहिँ नोट गर्नुभएको छ र त्यही नै मलाई खुसी लाग्छ क्या त्यसरी आउँदाखेरि नै। मलाई अब व्यावसायिक भनेको आफ्नो ठाउँमा छँदैछ, अब मेकिङमा लागिसकेको छु, यो एउटा बिजनेस पनि भइहालेछ। मेरो प्रोडक्सन मात्रै होइन, मेरो म एक्ट गरेको प्रोडक्सन मात्रै, मभन्दा बाहिर if someone comes with a good script, म I'm ready to produce the film as well. एउटा बिजनेस आफ्नो ठाउँमा छँदैछ र मलाई पुगिरहेको छ भनिदिउँ न, मलाई फिल्म खेलेर खानु परेको छैन अहिलेको परेको छैन, तर एउटा प्यासन हो।
खेलेर खानु परेको छैन सब, त्यही पनि
अब मेरो फ्यामिली बिजनेसलाई छोडेर मैले फिल्म्सलाई नै हुन्छ नि, फिल्म मेकिङ र एक्टिङलाई नै मैले अब सेक्रिफाइस गरिदिएको छु होइन, म बसी बसी नै गर्नु सक्ने कुरा छोडेर। So it's fine, I mean I'm happy with whatever I'm doing.
जसरी तपाईँले काम गरिरहनु भएको छ नि त्यसरी नै अरूले पनि गर्न सक्छन् चाह्यो भने, चाहना मात्रै भएर हुँदैन कि।
हजुर।
अब त्यो फिलिङ हुनुपर्छ, आफूमा एउटा गट फिलिङ हुनुपर्छ कि अभियसली मैले गर्नु सक्छु भनेर हुन्छ नि। ब्याक अफ the mind guts सबभन्दा ठुलो कुरा, आँट गर्नुपर्ने हुन्छ what ever you do होइन तपाईँ। त्यही भएर मलाई जहाँ अहिलेको कन्डिसनमा अभियसली स्लोली लिँदा पनि त्यस्तो केही आत्तिनुपर्ने जरुरी त छैन, because एक्जाम्पल्सहरू छ नि। म एक्लै कलाकार होइन जो 2.5 years 3 years पछि कमब्याक भनौँ न, अहिलेको कन्डिसनमा कमब्याक गरिरहेको म मात्रै होइन होला सायद इन the whole scenario fraternity पछिल्लो समयमा या हुन्छ नि यहाँ यो एउटा युनिक एक्जाम्पल होइन, विदेशतिर पनि भइरहेको कुरा हो।
अहिले पछिल्लो समयमा होइन,
तर आफ्नो आफ्नो सोच हो होइन, अब आफूले कसरी आफूलाई प्रोजेक्ट गर्न चाहन्छ, कसरी आफूले आफूलाई प्रेजेन्ट गर्न चाहन्छ, I think that's where it counts हुन्छ नि।
नेपालको कन्टेस्टमा चाहिँ अचम्म लाग्दो रहेछ क्या होइन, बजारमा चल्दाखेरि बिक्दाखेरि सिनेमाको अफर आउँदाखेरि हत्तपत्त छोडिहाल्न मन नलाग्ने कलाकारहरू प्रशस्तै हुँदाखेरि एक दुईजना चाहिँ त्यसको अपवादको रूपमा भेट्दाखेरि हामीलाई पनि देख्दा अचम्म लाग्दो रहेछ कि यत्रो यत्रो होइन, धेरैको आँखा परेको, धेरैले स्वीकारेको कलाकार अब कति स्क्रिप्ट आउँछन् होला, नकार्दाखेरि होइन कतिको सम्बन्ध बिग्रिन्छ पनि होला।
हजुर, त्यही भयो।
कति स्क्रिप्ट नकार्नुहुन्छ तपाईँ?
होइन, यो रोमियो एन्ड मुनाको फेजमा मैले 3टा प्रोजेक्ट
बाहिरबाट हेर्दाखेरि के हुन्छ भने फेरि कतिलाई लागिरहेको हुँदो रहेछ कि अनि फिल्ममै नपाएर गरिरहेको छैन अनि फेरि कुरा गर्दाखेरि ठुलो कुरा गर्ने भन्ने कुराहरू पनि लागिरहेको हुन्छ,
डिक्लाइन गरेँ, फिल्मै पाउँदैन भन्ने। अनि आफू आफू प्रड्युस गर्छ, अब आफैले सबै गरिरहेछ, आफै हिरो बन्छ भन्ने पनि हुन्छ होइन।
बन्छ भन्ने पनि हुनसक्छ। तर तपाईँको त्यो चाहिँ होइन, होइन त्यो चाहिँ होइन।
त्यो not at all, not at all. म अरूको फिल्म पनि प्रड्युस गर्ने रेडी छु। मेरो अहिले अब दुईवटा प्रोजेक्टहरू बाहिरको प्रोजेक्ट मैले प्रड्युस गरिरहेको छु होइन, त्यसमा म पर्फर्म गरेको छुइनँ होइन। मैले अहिलेकै चलिरहेको नयाँ पुस्ताको भनौँ न, अहिले भन्छ एउटा कमन ल्याङ्ग्वेजमा लाई नै मैले प्रोजेक्ट I mean approach गरेर बनाइरहेको छु हुन्छ नि। मैले मोरलेस अलिक यङ ट्यालेन्ट्सहरूलाई, अब यङ त म पनि यङै हो, यङ्गर ट्यालेन्ट्सहरूलाई अझै अपर्च्युनिटी दिनलाई चाहिँ मैले एउटा राम्रो सेटअप, प्लेटफर्म सेटअप गर्ने गरिरहेको छु, I mean गरिसकेको छु। सो मलाई अब म नै हुनुपर्छ मैले प्रड्युस गरेको फिल्ममा भनेर एउटा लोभ पनि छैन। मलाई जुन क्यारेक्टर मलाई लोभ लाग्छ, क्यारेक्टर लोभ लाग्छ, म डेफिनेटली त्यसमा I won't mind producing, I won't of course not mind acting as well.
लोभ लाग्छ, आफूलाई लोभ लाग्ने क्यारेक्टर चाहिँ हुनु पर्यो, गरिरहेको भन्दा फरक पनि हुनु पर्यो।
लोभ लाग्ने। अब रिसेन्टली नै एउटा प्रोजेक्टको लागि अफर आएको थियो अमेरिकाबाट। यो चाहिँ हिन्दीको रिमेक फल्ना एकजना चिनेकै टिमले त्यसको राइट्स लिएको रहेछ। अनि मलाई प्रड्युस गर्नु भनेर फोन गर्नुभयो। अनि मैले के हो क्यारेक्टर यसको, यो ट्रेलर हेर्नुहोस्, यो हेर्नुहोस् भन्दाखेरि म गर्छु नि त यो प्लिज भन्दाखेरि, होइन दाइ तपाईँलाई सोचेको छैन, तपाईँ प्रड्युस मात्रै गरिदिनुहोस्। होइन, अब मलाई लोभ लागेको क्यारेक्टर हो कि होइन, म अभियसली एउटा एक्टरलाई त्यस्तो राम्रो च्यालेन्जिङ क्यारेक्टरको फिल्म प्रड्युस गरेर भन्दाखेरि अभियसली आफूले आफूलाई त पहिला सोध्छ।
लोभ लाग्यो, सोध्छ।
सो यो एउटा इक्जाम्पल छ, यो रिसेन्ट डेजमै भएको कुरा हो। सो डेफिनेटली अब you have to let go good things in life होइन, त्यस्तो मलाई केही पनि रिग्रेट छैन। तर I wish I got that भन्ने चाहिँ छ एउटा राम्रो।
कुन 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 फिल्मको रिमेक हुँदै थियो?
त्यो डिस्क्लोज नगरौँ अहिले अफ क्यामेरा भनौँला होइन, यो अफिसियली केही पनि भएको छैन होला त्यहाँ तर्फबाट, त्यसको लागि आएको थियो। सो
अहिले पछिल्लो समयमा धेरै नयाँ कलाकारहरूको प्रवेश भइरहेछ, चर्चाका हिसाबले पनि धेरै अगाडि देखिराख्नु भएको छ।
एक्ज्याक्टली
तपाईँले स्वीकारेको साँच्चै यो चाहिँ लामो लङ रेसको घोडा हो है, यो चाहिँ यसले चाहिँ केही गर्छ है इन्डस्ट्रीमा भनेर लोभ लाग्ने हुन्छ नि, उसको लोकप्रियतादेखि डाहा गर्ने ईर्ष्या लाग्ने क्या आफैलाई नि, त्यस्तो को छ?
डा त छैन, म मोटिभेट गर्न चाहन्छु, म सपोर्ट गर्न चाहन्छु होइन। आशीर्मान, हजुर, आशिरको चाहिँ एकदम लङ फ्युचर छ।
आशीर्मा तपाईँले स्वीकारेको
अब प्रोभाइडेड अब उसले आफू कतिको सिरियस छ अहिले अब यो प्रोफेसनमा मलाई थाहा छैन पर्सनली। अब कुरा गर्दाखेरि he is very passionate on acting र उसको चाहिँ ब्राइटर फ्युचर छ than the rest in the lot हुन्छ नि। सो अरू त आफ्नो ठाउँमा छँदैछ।
सबै
मोरलेस मलाई यो फिल्ममा चाहिँ एउटा हिरो मटेरियल चाहिँ छैन क्या, सबै एक्टर्स भनेर आइयो हुन्छ नि। किन कमर्सियल फिल्ममा एउटा हिरोको आवश्यकता हुन्छै हुन्छ होइन। मोरलेस अब I mean भन्छन्, अब मैले पनि सुनिरहेको हुन्छु, I'm not a hero, I'm an actor भन्छ, तर नो, कमर्सियल फिल्ममा एउटा हिरोइक फिचर, एउटा हिरोइक त्यो चाहिँ चाहिँदो रहेछ क्या।
जस्तो म पनि छु भन्ने कतिको लाग्छ त?
म अब हिरोइक त भन्दिनँ अभियसली होइन, अब तर म चाहिँ ट्राई गर्नु सक्छु त्यो लेभलसम्म पुग्नलाई। अब पर्ह्याप्स अब 9-10 वर्ष भयो फिल्म इन्डस्ट्रीमा आफूलाई डिभोट गरेको होइन।
गरेको
सो अहिलेको कन्डिसनमा मलाई कमर्सियल फिल्म, मलाई एक्सन अब हुन्छ नि, टिपिकल कमर्सियल फिल्म जुन साउथ इन्डियन स्टाइलको हुन्छ नि, त्यस्तो फिल्महरू पनि गर्नु इच्छा लाग्नु थालिसक्यो क्या हुन्छ नि। सो मेबी या अब अब आफूले आफूलाई बिलिभ गर्ने हो as an actor. If you think you can portray the character, go for it भन्ने चाहिँ एउटा धारणा राख्छु म। र अब दर्शकले इभ्यालुएट गर्ने हो at the end of the day. तर आफूले आफूलाई त obviously feel that you the best of among the rest भन्छ नि त।
जस्तो अस्ति गीत रिलिज गर्नुभयो, एउटा गीत रिलिज गर्नु खासै चर्चा भएन भन्ने कुराहरू आयो, अर्को गीत रिलिज गर्नु यति चर्चा भयो होइन, सकारात्मक रूपमा लिने कि नकारात्मक रूपमा लिने होइन, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर, म त्यसलाई अब पोजिटिभली नै लिन्छु होइन।
अब प्रेस मिटमा होइन यहाँ त्यो किसिमले कहिल्यै पनि देखिएको थिएन, कसैले पनि त्यो त्यसरी प्रस्तुत भएको थिएन। तपाईँ पहिलो किसिमले अब गीत पनि खिच्दाखेरि पनि त्यसरी नै खिच्नुभयो, त्यही गीतलाई होइन अडियो रिलिज गर्ने क्रममा पनि त्यसरी नै आउनुभयो।
अब म आफूले आफूलाई एकदमै
त्यो खालि तपाईँको मार्केटिङ जस्तो रोमियो एन्ड मुना चाहिँ दर्शकको दिमागमा चाहिँ त्यो नाम चाहिँ पस्नुपर्छ है भन्ने त्यो फन्डाका लागि मात्रै गर्नुभएको थियो कि त्यो जरुरी नै थियो त त्यो कुरा?
गिमिक होइन, बेसिकली होइन, त्यो जरुरी भन्दा पनि हामीले जुन गीत रिलिज गर्नु लागेको थियो होइन, त्यो गीतमा बेसिकली अब वेद भन्ने क्यारेक्टर जसको क्यारेक्टरलाई प्रोजेक्ट गरेर त्यो गाना रिलिज भएको थियो, त्यसलाई नै हामीले एक्चुली अब हुन्छ नि त्यही वेले प्रेजेन्ट गर्नु खोजेको थियौँ होइन। अब हाम्रो एउटा प्रपर टिम थियो, के अरे इभेन्ट म्यानेजमेन्ट टिमसँग हामीले, I mean modelling एजेन्सीहरूसँग हामीले सबैसँग कोलाबोरेट गरेर हामीले एउटा टिम सेटअप गरेको थियो, कोरियोग्राफ गरेको थियो त्यो इभेन्टलाई। तर ultimately at the end of the day it turn out to be ugly भनिदिउँ न। म पर्सनली पनि त्यसलाई एक्सेप्ट गर्छु र म अपोलोजेटिक पनि छु त्यो कन्डिसनको लागि। र बेसिकली मैले यो फन्डा नै जेनेरेट गर्नु खोजेको होइन, यो एउटा डेलिबरेटली नै गरेको कुरा हो होइन।
होइन,
र अब मिडियाले त्यसरी एक्सेप्ट गर्नु भएन, राम्ररी एक्सेप्ट गर्नु भएन त्यो सिचुएसनलाई भनेपछि अब I don't know केही नराम्रो नै भएको थियो होला। तर बेसिकली अब मेरो चाहिँ कस्तो छ भने कन्डिसन जुन पनि फिल्म्स
जस्तो त्यो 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 फन्डा आउनु अगाडिसम्म रोमियो एन्ड मुना भनेर विनयलाई जुन किसिमले हेरिराख्नुहुन्थ्यो, हेर्न चाहनुहुन्थ्यो दर्शक, कतै विनयले पनि अलिकति छाडा सिनेमा बनाएको त होइन रोमियो एन्ड मुना भन्ने पनि प्रश्न आयो होला तपाईँलाई पनि।
यो रोमियो भन्ने बित्तिकै एउटा क्यारेक्टर हो नि त, एउटा फ्ल्याम्बोयन्ट क्यारेक्टर।
हामी
अब भन्ने बित्तिकै एउटा एपिक लभर भन्छ, एउटा फ्ल्याम्बोयन्ट क्यारेक्टर, एउटा वुमनाइजर भनिदिउँ, एउटा त्यो ट्याग लागेको छ होइन। सो अब त्यो क्यारेक्टरलाई नै प्रोजेक्ट गर्नु खोजेको। र अर्को कुरा कस्तो हुन्छ भने कोइन्सिडेन्टली मेरो जति पनि फिल्म रिलिज हुँदाखेरि कुनै न कुनै कन्ट्रोभर्सी आउँछै आउँछ। जस्तो भिजा गर्लको बेलामा त्यो पासपोर्टको हामीले रेप्लिकेट गरेर त्यसको इन्भिटेसन बनाएको थियो, त्यसको एउटा हामीले सिडिओ कार्यालयसम्म गएर माफी माग्नुपर्ने थियो, त्यो कन्डिसन पनि पुगेको छ।
पास त्यसको
र फिलिलीको बेलामा पनि मोरलेस ओपनिङ I mean सुरु गर्न अगाडि त्यो नाम कसैले अरूले दर्ता गरिसक्नु भएको रहेछ फिलिली भनेर। सो मैले फिलिली भन्दाखेरि उहाँहरूसँग हाम्रो एउटा सानो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो हुन्छ नि। र अब फिलिलीमा त ठुलै नै मलाई होइन, त्यो अब मदर नेचरले नै त्यति फेभरेबल भएन। र अब थर्डली अब यो हुन्छ नि यो लन्चमा एउटा सानो यो काइन्ड अफ हुन्छ नि पब्लिसिटी त नभनौँ, यसलाई पब्लिसिटी स्टन्ट पनि नभनौँ, एउटा अब कोइन्सिडेन्टली भएको कुरा भनिदिउँ। तर अब I'm happy with whatever is coming by. त्यसलाई मैले
यति नेगेटिभ रूपमा चाहिँ जरुरी चाहिँ छैन।
लिनुपर्ने जरुरी चाहिँ लागेन मलाई। जतिको मलाई फोन कल्स आयो, जतिको मैले इन्टरभ्युज दिएँ, यसलाई नै स्पेसिफिकली फोकस गरेर इन्टरभ्युज पनि मैले दिएको छु होइन। सो
रोमियो एन्ड मुना चाहिँ त्यो बिक्नी सङ मात्रै होइन, त्यो चाहिँ होइन, त्यो होइन।
मात्रै भयो, अब त्यो जरुरी थियो होइन, त्यो होइन, त्यो एउटा क्यारेक्टरलाई जसरी उसले त्यो भिडियो हेर्नुभयो भने पर्फ्युम लगाएको छ होइन, उसले चस्मा लाउँछ, उसको सेड्स उसको आफ्नो एसेट हो, उसले पर्फ्युम लाउँछ, त्यो क्यारेक्टरलाई यो एउटा I mean त्यो पेटसँग उसले त्यो डालसको त्यो ब्रिजमा हिँडेको छ, त्यो उसको पेट हो। जुन फिल्ममा हामीले उसको डगप्रतिको हुन्छ नि लभ भन्छ नि, उसले डगलाई बेबिज भन्छ हुन्छ नि, त्यो सबै रिफ्लेक्ट गरेको छ कि त्यो नरेटिभ वेले जाने गाना हो कि खास, त्यसलाई स्टाइलिस्टिकली हामीले प्रेजेन्ट गर्नु खोजेको छैनौँ।
माया
त्यही भएर फिल्म हेर्नु भएपछि त्यसमा हामी रिकल गर्नु हुन्छ उसको अब त्यहाँ उसको क्यारेक्टर्सहरूको त्यहाँ रिफ्लेक्ट गरेको छ कि बेसिकली त्यति नै हो। त्यसलाई कुनै पनि आत्तिएर हो यो एउटा पब्लिसिटी स्टन्ट थियो, एउटा एकदमै ugly kind of an approach थियो भनेर ओभर रियाक्ट गर्नु चाहिँ मलाई चाहिँ यो जरुरी लागेको थिएन।
जरुरी थिएन।
सिनेमा हेरिसकेपछि भन्दाखेरि अलिकति स्वीकारिन्थ्यो होला केही हदसम्म,
एक्ज्याक्टली। किन चाहिँ अब त्यस्तो गरिएको छ भनेर अब फिल्म हेरेपछि, फिल्मको क्यारेक्टर बुझेपछि, अनि मलाई जहाँसम्म लाग्छ जसले पनि यसलाई नेगेटिभली हेर्नु भएको छ, अल्टिमेटली जसले पनि ट्विट गर्नुभएको छ यसलाई नेगेटिभ वेले होइन, उहाँहरूलाई एकचोटि फिल्म हेरेपछि ल why अलिकति रिग्रेटफुल त हुन्छ, किनभने एज एन एक्टर एउटा 100% दिने नै पर्छ होइन।
अलिकति पछुतो हुन्छ।
नत्र भने एउटा गानाको लागि मैले यहीँ कुनै एउटा के अरे स्विमिङ पुलमा पनि गर्नु सक्थ्यो होला। अमेरिका गएर त्यत्रो 20-20 लाख रुपियाँ खर्च गरेको छ प्रोडक्सनले त्यो गानाको लागि, स्पेसिफिकली प्रोफेसनल मोडल्सहरू हायर गरेको छ होइन।
नेपाली
सो त्यसरी हामीले अब प्रोफेसनल टिम हायर गरेको छ हुन्छ नि, यहाँभन्दा 2-3 टाइम्स बढी खर्च लागेर हामीले हुन्छ होल सेटअपै हायर गरेर गरेका छौँ हुन्छ नि। र अब लोकेसन वाइज अब आफ्नै साथीहरूको भएको कारणले गर्दा त्यति इफेक्ट परेन, तर प्रोफेसनल मान्छेहरूलाई हायर गरेर जुन एउटा नेपाली फिल्मलाई अपग्रेड गर्ने हामीले अब हाम्रो प्रोडक्सनले सोचेर हामीले त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ या त्यसलाई हामीले प्रोजेक्ट गऱ्यौँ, त्यसलाई अब एटलिस्ट ओन्ली फ्यु पिपलले अप्रिसिएट गर्यो क्या हुन्छ नि। अब नेभरदलेस अब हामी काम गर्दै गर्छौँ, अब कामले नै सबै कुरालाई इभ्यालुएट गरिन्छ।
मन जित्ने हो,
Exactly, that's where I belong. मलाई कुनै इन्डिभिजुअलले यो गर्यो त्यो गर्यो भने I don't even care. No, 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 that just flies off my head हुन्छ, लागोस् भन्ने छैन, छैन, आफ्नो मर्जीको मालिक, एज लङ एज कसैलाई ओफेन्ड गर्नु हुँदैन फिल्ममा होइन, जुन गरिएको छैन र जुन क्यारेक्टरलाई हामीले पोर्ट्रे गरेका छौँ, जुन क्यारेक्टरको जुन क्यारेक्टरिस्टिक्सहरूलाई हामीले हुन्छ नि प्रोजेक्ट गरेका छौँ, त्यसले गर्दाखेरि नै I think we're home.
अरूले के गर्छसँग मतलब भएन, अरू industry अरू जता लागिरहेछ आफू त्यता लाग्नुपर्छ भन्ने पनि भएन। आफ्नो इन्डस्ट्रीलाई नराम्रो गर्ने होइन, इन्डस्ट्रीलाई बरु ग्रो गर्ने काम चाहिँ मिहिनेत गरेर आउँछ।
Definitely, definitely, definitely. त्यही भएर अब मैले अब फिल्म नेपाली हाम्रो यो फिल्म पनि साइमल्टेनियसली रिलिज गर्नेको चक्करमा छु म। बेसिकली युएस भयो, इन्डिया भयो, अस्ट्रेलिया, लन्डन सबैतिर साइमल्टेनियसली नै हामीले रिलिज गर्ने हाम्रो यो लगभग हुन्छ नि, we are almost at the verge of signing the MOU. So त्यसरी नै हामी सोचिरहेको छौँ एज अ फिल्म मेकर होइन। एउटा अब मेकर भएपछि एउटा आफूले सिनेमा इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेपछि त्यसलाई कन्ट्रिब्युट गर्ने पनि क्षमता हुनुपर्छ जस्तो लाग्छ मलाई। फिल्म मात्रै बनाएर, हिरो मात्रै बनाएर that's not the end of it होइन। त्यसलाई अब कसरी प्रोजेक्ट गर्ने न, आफ्नो फिल्म मात्रैको मात्रै कमाइ नहोस्, एउटा नेपाली फिल्मलाई हेर्ने नजर पनि बदलोस् भन्ने चाहिँ मेरो इच्छा हो बेसिकली।
बदलियोस्।
सो त्यसकै लागि परिरहेको छु म भनौँ न।
चिन्तित कतिको हुनुहुन्छ अहिले, कतिको चिन्ता गर्नुहुन्छ यसबारेमा?
I'm not worried about my film. म चिन्ता एक थोपा पनि छैन फिल्मको लागि चाहिँ, कन्टेन्टको लागि कसरी बनाएको छु। तर
आफ्नो सिनेमाको लागि मात्रै भएन, होल इन्डस्ट्रीका लागि
होल इन्डस्ट्रीको लागि अभियसली एउटा ओपन आर्म्स हुनु पऱ्यो जे गर्दा पनि होइन। एउटा हुन्छ नि, अब हामी कुन हाम्रै I mean neighbouring कन्ट्रिजहरू कुन लेभलमा पुगिसकेको छ सिनेमा, हामी मोरलेस टेक्निकली चाहिँ हामी राम्ररी इन्क्लाइन भइसकेका छौँ, तर मेन्टालिटी चाहिँ हाम्रो अलिकति हुन्छ नि, we still where we are हुन्छ मलाई चाहिँ। किनभने दर्शकले अहिलेसम्म पनि एक्सेप्ट बल्ल गर्नु थालिरहनु भएको छ, नेपाली फिल्म पनि राम्रो बन्छ है भन्ने होइन।
राम्रो बन्छ है।
सो त्यो कुरा धेरै खुसी लाग्छ होइन। सो टेक्निकली चाहिँ हामी जे हामीले यहाँ इक्विपमेन्ट्स चलाउँछौँ, जसरी हाम्रो यहाँ जुन पोस्ट प्रडक्सनको काम हुन्छ, जसरी हाम्रो यहाँ प्रि प्रडक्सनको काम हुन्छ, जुन बाहिर पनि जुन मेरो सानोतिनो एक्सपिरियन्समा ट्याली गर्दाखेरि मोरलेस सिमिलर नै हो। It's just about the vision हुन्छ नि, हामीले कसरी त्यसलाई एक्सेप्ट गर्ने, एक्सेप्टेन्स, त्यो चाहिँ हामीले अलिकति I think amateur भएको छ कि हाम्रो अलिकति यहाँको भ्युवरसिप।
एउटा प्रश्न सोधिसकेँ क्या, सोध्न चाहेँ, जस्तो रेशम फिलिली ब्लकबस्टर मुभी नो डाउट होइन,
हजुर, ब्लकबस्टर मुभी है, it is.
त्यस्तो टिम तपाईँसँग त्यति मजबुत टिम थियो त्यति बेला, त्यो राम्रो काम गर्ने टिम सिनेमा चल्दाखेरि हत्तपत्त छुट्दैन क्या हामीले देखेको, तर तपाईँ चटक्क त्यो टिम छोडेर फेरि अर्को टिमसँग काम गर्नुभयो, के रहेछ त्यस्तो, के थियो यस?
होइन, टिम भन्नाले हामी
जस्तो प्रसङ्ग अहिले नयाँ निर्देशकसँग काम गर्दै हुनुहुन्छ तपाईँ, नरेशसँग काम गर्दै हुनुहुन्छ, त्यति बेला प्रणव जोशीसँग काम गर्नुभयो, नयाँ नै लिएर आउनु भएको थियो, नयाँ उहाँको क्षमता हेरेर नै तपाईँले माधवजी हुनुहुन्थ्यो, वाग्लेजी हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरू कोही हुनुहुन्न।
नरेश, हजुर, प्रणव जोशी, हजुर हजुर हजुर, अब एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर। अहिले होइन उहाँहरू भन्दा
भिजागलबाट भिजागल बनाइसकेपछि फिलिलीमा आउँदा एउटा अर्को टिम भयो, यहाँबाट यहाँ आउँदा अर्को रह्यो।
होइन, क्रिएटिभ टिम चाहिँ अभियसली चेन्ज भएको छ डेफिनेटली होइन। अब I mean मेरो प्रड्युसर पार्टनर भनौँ प्रसन्न गोपाली होइन, मेरो फिलिलीकै टिम हो होइन, ऊ हामी फिलिलीमा थियो। अनि कविन शाक्य मेरो भाइ, उहाँले पनि फिलिलीमा इन्भेस्ट गर्नुभएको थियो, is one of the investor यहाँ। सो हामी तिनजनाको इन्भेस्टमेन्टमा भनौँ बेसिकली यो फिल्म बन्या हो होइन। अब एज अ प्रोडक्सन ब्यानर तिनैजनाको प्रोडक्सन ब्यानरको कोलाबोरेसनमा त्यो रिपिटेड भएको छ।
तर हामीले सर बाहिर देख्दाखेरि नदेखिया
हजुर देख्दा हजुर जुन अब इन्टरनल कोर टिम अब अनि टेक्निकल टिम त चेन्ज भएको छ डेफिनेटली, तर अब मोरलेस रोमियो एन्ड मुना सुरु हुनु अगाडि हाम्रो प्रणवसँग सेकेन्ड भेन्चरको पनि कुरा भइसकेको थियो होइन। अब something or the other went wrong, अब उसलाई अलिकति हाम्रो हुन्छ नि क्रिएटिभ थट्सहरू मिलेन होइन। सो अब maybe in the third place we will do it definitely होइन। अब त्यो हाम्रो लागि एकदम ठुलो बजेट थियो जुन हामीले प्रणवसँग कोलाबरेट गरेर गर्ने भनेको फिल्म ठुलो बजेट थियो, तर त्यो ठुलो बजेटभन्दा अब इक्वल बजेट रोमियो एन्ड मुनामै भयो at the end of the day.
भयो।
जुन भिएफएक्स छ, अब ओभरसिज सुटिङ छ, I mean अनि यहाँ नै हामीले लगभग 65-70 days shooting schedule थियो होइन, which is huge for a Nepali film industry. र क्यापासिटीको लागि पनि हामी बियोन्ड क्यापासिटी छौँ होइन। सो मोरलेस अब in the future of course next film हामीले God willingly will be of course collaborative फर्ममा हामी फेरि काम गर्छौँ र हामीसँग स्क्रिप्ट कन्टेन्ट रेडी छ होइन। अब त्यसलाई इम्प्लिमेन्टेसन मात्रै गर्नु तयार छ,
कुराकानी कतिको हुन्छ प्रणवसँग? भइरहन्छ ठिकठाकै भयो।
ठिकठाक। त्यस्तो अब म ऊ बिजी छ आफ्नो ठाउँमा, म आफ्नो ठाउँमा बिजी हुन्छु होइन। So basically high hello terms त्यस्तो।
बिचमा कहिलेकाहीँ रेशम फिलिली दुई नै बन्ने भन्ने कुरा पनि आएको थियो कि, तर
त्यो पाइपलाइनमा छ, त्यो पाइपलाइनमा छ। बेसिकली अब थर्ड भेन्चर हुन्छ होला, फेरि फिलिली
फेरि फिलिली।
फेरि फिलिली चाहिँ।
नरेशसँग काम गराएको अनुभव कस्तो रह्यो?
नरेश बेसिकली एकदम इन्टेलेक्चुअल छ होइन, as a director, as a writer, र एकदम डिटेल्ड होइन, सानो सानो कुरा पनि एकदम उसले ध्यान दिने खालको डिरेक्टर र बेसिकली एकदम लिनियन्ट। मलाई नमनपर्ने कुरा चाहिँ एकदम लिनियन्ट एज अ डिरेक्टर। डाइरेक्टर यो हुन्छ हुन्छ भन्ने खालको हुन्छ नि अब डिरेक्टर, त्यो चाहिँ which is good for an actor होइन, किनभने एक्टरले आफ्नो सिन्स बनाउनु पाउँछ, त्यो गर्दाखेरि आफ्नो अब स्ट्रेच एक्ज्याक्टली चित्त पनि बुझाउनु पर्छ, तर at the end of the day उसले मिलाउँछ कि कहीँ न कहीँबाट।
पाउँछ, तर चित्त पनि त बुझाउनु पर्ला नि।
टेक्निकली राम्रै इन्क्लाइन्ड छ ऊ होइन, एउटा इन्टेलेक्चुअल मान्छे भन्नु म, I mean director भन्नु रुचाउँछु म होइन। सो कुनै न कुरा कतै न कतैबाट हामीले कुनै प्यारल, I mean कुनै पनि स्क्रिन प्लेलाई topsy turvy, I mean up and down गर्दाखेरि पनि उसले कहीँ न कहीँबाट मिलाउने अब यो एउटा क्षमता भएको डिरेक्टर भनौँ न होइन। As a writer is a very good as a writer firstly. अब director I am happy with whatever has done. So basically राम्रै छ, अन एन्ड अफ त भइहाल्छ नि, लभ एन्ड हेट रिलेसनसिप त producer as an actor, as a producer डिरेक्टरसँग पनि हुन्छ होइन, प्रोड्युसरको I mean producer पार्टनरसँग पनि हुन्छ, एक्टरसँग पनि हुन्छ, एक्ट्रेससँग पनि हुन्छ। That's a part of the game. So यसलाई हामीले ओफेन्ड भएर बस्नु हुँदैन। The show must go on.
अन्तिममा Romeo and मुनाको पर्खाइमा हुने दर्शक, कार्यक्रम पेज 3 हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
वेल, अब एउटा अनदर एफर्ट होइन from the banner of V Motion Pictures and PMG Pictures र केएस प्रोडक्सन्सबाट जुन एउटा रिपिट गरिएको सेकेन्ड भेन्चर आफ्टर रेशम फिलिली र जुन टाइम फ्रेम त लाग्छ नै लाग्छ, टाइम फ्रेम यति लाग्यो उति लाग्यो म भन्दिनँ, धेरै मिहिनेत गरेर बनाएको फिल्म छ। र यसमा नौलो कुराहरू के छ भने हामीले एकदम नरेटिभमै भिएफएक्सको जुन सायद नेपाली फिल्ममा फर्स्ट एन्ड फरमोस्टै हुन्छ होइन, भिएफएक्सलाई नरेसनमा लगिएको छ, भिएफएक्सको जुन कन्टेन्टलाई होइन, त्यो बिना अब फिल्मै बन्दैन। सो बेसिकली त्यो छ। अनि हामीले अब जस्तै पुरानो हामीले सायद मान्छेहरूलाई कमै थाहा होला, पुराना एपिक I mean memorable पेन्टर्सहरूको उहाँहरूको पनि पेन्टिङलाई भिन्सेन्ट भ्यान गगलाई पनि नरेटिभ वेले लगेको छौँ त्यो पेन्टिङलाई हुन्छ नि, अनि जुन मुनाको क्यारेक्टरसँग एसोसिएटेड छ। सो त्यस्तो कुराहरूलाई एकदम कन्टेन्ट हेभी छ एकदम, त्यसले गर्दाखेरि हामीलाई अहिलेसम्म टाइम लाग्यो। त्यो रिफ्रेसिङ कन्टेन्टलाई हेर्नको लागि म आग्रह गर्न चाहन्छु होइन। मोरलेस लभ स्टोरी भने it's not that विदेशबाट केटा आउँछ, केटा लभ पर्छ अनि बिहा हुन्छ, फेरि विदेश लान्छ भन्ने कथा होइन। यसमा धेरै विभ गरेको छ होइन, सानो सानो बिट्स एन्ड पिसेसलाई हामीले यसरी यसलाई एड अन गरेर the magic of Naresh Kumar KC भनौँ न, which is worth watching. मैले फिल्म दुई तिनचोटि हेरिसकेको छु र म जहिले पनि हेर्दाखेरि
नरेश बिना चाहिँ यो सफल हुन्थेन।
यो कन्टेन्ट सफल यो हुँदैन थियो। त्यो त म I mean I think so. अब अरूको मैले स्किल्सलाई मैले अन्डर एस्टिमेट गर्नु खोजेँ होइन, उहाँहरू पनि आफ्नो वेले क्रिएटिभ वेले एकदम कन्टेन्ट हुन्छ नि हो।
सबैको कन्टेन्ट हुन्छ नि, कुन स्टोरी, कुन स्क्रिप्टका लागि, स्टोरीका लागि को डिरेक्टर चाहिँ उपयुक्त हुन्छ।
र यो हेभी कन्टेन्टलाई एक्ज्याक्टली म पनि कन्फिडेन्ट थिएन कि नरेशले यस्तो यो हुन्छ नि at the end of the day यस्तो फिल्म बन्छ भने म पनि कन्फिडेन्ट थिएन। र जब मैले नरेशको फिल्म डाइङ क्यान्डल हेरेँ र एउटै कोठामा त्यत्रो क्यारेक्टर्सहरूलाई विभ गरेर त्यत्रो सानो सानो डिटेलिङ गरेको भयो, त्यो हेरेपछि मात्रै म माथि कन्फिडेन्स बढ्यो कि okay he can do this job भनेर। किन त्योभन्दा अगाडि I was like skeptical about okay गर्नु सक्छ कि सक्दैन, किन नरेशसँग मेरो सानो संसारदेखिको एसोसिएसन छ, ऊ आलोकसँग एडी पनि गरेको थियो त्यति बेला होइन। सो त्यहाँदेखि चिनेको अनि एकैचोटि रोमियो एन्ड मुनामा सँगै काम गर्दाखेरि एउटा एकदम वेल पलिस्ड मान्छे भेट्दाखेरि I was like pretty impressed के।
धेरै अन्तर पाउनुभयो त्यति बेला र अहिलेमा।
एकदम एकदम then and now definitely.
त्यसरी नै नरेशले पनि तपाईँलाई पाएको अनुमान गरौँ।
होपफुली अब यो क्यारेक्टर मेरो लागि नौलो क्यारेक्टर होइन, किनभने अब सानो संसारमा पनि त्यही फ्ल्यामबोयन्ट अलिकति एरोगेन्ट केटा थियो। म चाहिँ मेरो क्यारेक्टर इलास्टिकेटेड भर्जन अफ सानो संसारको सुरज र अहिलेको रोमियो एन्ड मुनाको वेद भनेर रुचाउँछु होइन। अब यसमा त्यही नै हो बेसिकली।
चलचित्र राम्रो बनोस् यति कन्फिडेन्स साथ भन्नुभयो, पक्कै पनि केही खास छ, राम्रो बनेको हुनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। दर्शकलाई हेरिसकेपछि वाह मैले राम्रो सिनेमा हेरेँ है, यस्तो पनि बन्न थालेछ है, विनयले 2.5 वर्ष लगायो, जे गरेछ एकदमै सही गरिरहेको रहेछ भन्ने दर्शकले पनि त्यो सोचिदिनुहोस्,
मोर देन मी अब सृष्टिको पनि ट्रान्सफर्मेसन छ त्यसमा होइन। एज एन एक्ट्रेस उसलाई एउटा ग्ल्यामर एउटा हुन्छ नि एकदमै त्यो नजरले मोडल हेरिन्छ नि त।
हेरिन्छ।
सो मोरलेस उसले जुन एफर्ट गरेको छ यो फिल्ममा, I should forget to mention होइन, उसले एकदमै मेहनत गरेको छ। Almost a year and half मुनाको क्यारेक्टरदेखि लिएर सबै उसले यसरी पोर्ट्रे गरेको छ। I was shocked to see her हुन्छ नि, त्यो एउटा एक्सपेक्टेसन पनि मलाई छ पर्सनली होइन। So at least to see that transformation transitions हुन्छ नि of characters of Romeo and Muna र त्यहाँबाट त्योसँग इन्भल्भ भएको धेरै अरू क्यारेक्टर्सहरू हेर्नलाई चाहिँ I think आउनु नै पर्छ जस्तो लाग्छ।
धेरै धेरै शुभकामना यहाँलाई।
Thank you very much.
कार्यक्रम पेज 3 मा आज म कुराकानी गरेँ नायक विनय श्रेष्ठसँग। चलचित्रकर्मीसँग गरिएका रमाइला कुराकानीहरू हेर्न चाहनुहुन्छ भने तपाईँ इमेज च्यानलमा कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ भने युट्युबमा मिजल्स पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। आजका अतिथि र मलाई बिदा दिनुहोस्। नमस्कार।